ईश्वर प्रसाद घिमिरे, म यस संस्थाको अध्यक्ष। यस महाबौद्ध बचत तथा सहकारी ऋण संस्थाको तर्फबाट हामी धार्मिक तथा पर्यटकीय स्थल मुक्तिनाथ जाँदैछौँ। मुक्तिनाथ भनेको एउटा यस्तो ठाउँ हो, तीर्थहरूमा पनि पवित्र र सर्वश्रेष्ठ तीर्थ र एउटा पर्यटकीय स्थल पनि, घुम्न पनि रमाइलो, एउटा नेपालको एउटा हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ र मनाङ मध्ये मुस्ताङ हिमाल पारी परेको जिल्ला हो। अब त्यहाँबाट हामी भरपुर मनोरञ्जन लिनेछौँ।
मैले सम्बोधन गर्न चाहेँ आदरणीय संस्थाका अध्यक्ष ईश्वरी घिमिरेज्यू र ज्येष्ठ नागरिक बुवा आमा, मैले आदर गर्नुपर्नेमा मेरो भाउजू हुनुहुन्छ उहाँ, आदरणीय भाउजू र सम्पूर्ण आत्मीय यात्रुजन, हामी धार्मिक यात्रामा जाँदैछौँ। एउटा मन्दिरमा ठुलो तपाईँको विष्णु भगवान्को अवतारको एउटा ठुलो मन्दिरमा हामी पीठमा जाँदैछौँ र यसमा जानुको साथसाथमा हामीले केही समय मन वचन कर्मले कमसेकम भगवान्प्रति केही समय मात्र भए पनि सम्झिन सक्यौँ भनेर उहाँलाई पुकार गरेर तपाईँ दत्तचित्त भएर उहाँको आराधना गर्न सक्यौँ भने हाम्रो ठुलो फल मिल्छ भन्दै मुक्तिनाथ भगवान की
जय। बजारमा 12 बजे हावा
हावा ए हजुर गर हाम्रो गीत।
हजुर। हाम्रो। गाडी ल्याउनु।
मुक्तिनाथ। ल ईश्वर दाई र कोपिला चाहिँ अगाडि अगाडि हुनुहुन्छ है। हाई। यो मुस्ताङको हो। यो हामी अहिले मुक्तिनाथ मन्दिर जाँदैछौँ।
जान्नुहुन्छ कि अझ खै। ए अहिले मलाई चढा लैजानु होला। पूजापाठ गर्ने
मन्दिर
सबैको कल्याण गर्नु, शान्ति होस् भगवान, शान्ति शान्ति शान्ति, ओम शान्ति।
ल मुक्तिनाथ हामी मन्दिरमा प्रवेश गरियो। बस। ए छिटो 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 है हजुर, हामी छिटो। दाजु गर्नु गर्नु। सुजन। दाजु झर्नु न। ल दाइ। ओ काना गर, कान थुनेर कान थुनेर।
खै कहाँ र मन्दिर खै?
गाडी हिँडेर जान्थ्यो नि, हिँडेर आउनुपर्छ।
कहाँ जाने? केमा? ल यहाँ। हजुर रमाइलो छ?
धेरै रमाइलो, रमाइलो।
ल अगाडि भन्नु त, अगाडि।
हेर्नु आउँथ्यो त्यो बार देखाएको नि, त्यही भएर हेर्नु।
हामी गएर आइने छैन यति बेला।
उताको साइडमा हेर न, उताको साइडमा छिटो। खै दाइ, हिँड्नु अब यति हेर्ने हो। ए यहाँ रहेछ।